सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु। जय मसीह। प्रवक्ता हुनुहुन्छ जो पास्टर भारत हुनुहुन्छ। म उहाँलाई ठुलो तालीको साथमा उहाँलाई स्वागत गर्न चाहन्छु। म यो समय म दिन चाहन्छु र सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु। जय मसीह।
जय मसीह, जय मसीह। र सबैजनालाई पनि जय मसीह। प्रभुलाई धन्यवाद होस्। र आज यो समयमा प्रभुले फेरि पनि यहाँहरू सबैलाई र मलाई पनि यसरी जुम मार्फत सँगै बसेर सेवा गर्ने अवसर दिनुभएकोमा म पनि धेरै एकदमै धेरै खुसी छु। र प्रभुलाई धन्यवाद होस्। र आज सेवामा जोडिनुहुने सबैलाई प्रभुले आशिष दिनुभएको छ। मैले तयार गर्न पाइनँ, त्यसकारण मैले वचन तयार गरेको छु आज एकदमै हिजो साँझ, त्यसपछि आज बिहान 4 बजेबाट मैले प्रभुको वचन तयार गरेको छु। र आजको वचनको विषय छ पापको प्रवेश र बुझाउने कोसिस गर्नेछु सकेसम्म। पापको प्रवेश र मानिसको पतन भन्ने विषयमा मैले आज वचन तयार गरेको छु। र यहाँ उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पददेखि हामी प्रभुको वचनलाई सुरु गर्नेछौँ। मैले नै पढ्छु। 2 अध्यायको 7 पदमा यसरी लेखिएको छ। यहाँहरूसँग बाइबल छ भने खोलेर हेर्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पद यहाँ यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए भनेर यहाँनिर प्रभुको वचनमा लेखिएको छ। यो पढिएको वचनमा प्रभुले आशिष दिनुभएको होस्। र मानिसलाई परमेश्वरले एकदमै सिद्ध बनाउनु भयो, सिद्ध बनाउनु भयो। र त्योभन्दा अगाडि अझै एउटा चित्र र मानिसलाई परमेश्वरले एउटा तस्बिर बनाउनु भयो, चित्र बनाउनु भयो है, चित्र बनाउनु भयो। हामीले पनि हस्तकला बनाउँदै गर्दाखेरि त्यो माटोको बनाउँछौँ, त्यो जब माटोको चित्र बनाउँछौँ, मानिस बनाऊ अथवा अन्य जीव बनाऊ, कुनै पनि कुरा बनाऊ, त्यो चाहिँ चल्न सक्दैन, बोल्न सक्दैन, हिँड्न सक्दैन, केही पनि गर्न सक्दैन, तर त्यो चाहिँ तस्बिरमा हुन्छ, तस्बिरमा हुन्छ। तर पनि हेर्दाखेरि चाहिँ हामीले यदि मानिस बनाएका हौँ भने त्यो मानिस जस्तै हुन्छ है, मानिस जस्तै हुन्छ। आज पनि चोक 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 चौरायमा बजारमा तस्बिर हेर्ने हो भने मानिस जस्तै हुन्छ, एकदमै आकारमा एकदमै उस्तै हुन्छ, केही फरक चाहिँ हुँदैन, केही फरक हुँदैन। अनि तर त्यो मानिस मानिस हो, तर त्यो तस्बिरमा हुन्छ है, तस्बिरमा हुन्छ। अनि त्यो तस्बिरमा रहेको मानिसलाई आफ्नो कर्तव्य थाहा हुँदैन। परमेश्वरले पनि मानिसलाई जब बनाउनु भयो त्यही तस्बिरमै थियो, तस्बिरमा थियो। अनि त्यो तस्बिरमा हुने बेलासम्म त्यो मानिसलाई आफ्नो कर्तव्य थाहा थिएन, कर्तव्य थाहा थिएन, किनकि त्यो तस्बिरमै थियो, त्यसमा जीवनको सास फुकिएको थिएन। जबसम्म जीवनको सास फुकिएको थिएन तबसम्म त्यो तस्बिरमै थियो। आज हामीले जब एउटा तस्बिर बनाउँछौँ, माटोको तस्बिर बनाउँछौँ अथवा अन्य कसैले पनि माटो, ढुङ्गा, फलाम केहीको पनि तस्बिर बनाउनुहुन्छ, त्यसमा जीवनको सास फुकिएको हुँदैन, त्यो तस्बिरमा सीमित हुन्छ, त्यसलाई आफ्नो कर्तव्य थाहा हुँदैन। परमेश्वरले बनाउनु भएको मानिसलाई पनि जबसम्म जीवनको सास फुक्नु भएको थिएन तबसम्म त्यो मानिसलाई आफ्नो कर्तव्य थाहा थिएन, तस्बिरमा थियो सीमित। तर जब परमेश्वरले जीवनको सास फुकिदिनु भयो अनि मात्रै मानिसले आफ्नो कर्तव्य थाहा पाउने भयो, कर्तव्य थाहा पाउने भयो। अनि मानिस चाहिँ सिद्ध थियो, उसलाई आफ्नो कर्तव्य पुरै थाहा थियो, मैले के गर्नुपर्ने, मैले कहाँ जानुपर्ने, मैले कसरी हिँड्नुपर्ने, कसरी खानुपर्ने, कसरी बोल्नुपर्ने, सबै उसलाई आफ्नो कर्तव्य थाहा थियो। त्यस कारणले आज हेर्ने हो भने धेरै मानिसमा जबसम्म परमेश्वरको सास आएको हुँदैन याद गर्नुहोस्, कर्तव्य मानिसले बिर्सिएको छ। तपाईँ र मेरो पहिलो कर्तव्य भनेको परमेश्वरको आराधना गर्ने। परमेश्वरले मानिसलाई बनाउनुको कारण चाहिँ दुईवटा छ। पहिलो कारण परमेश्वरसँग सम्बन्धमा रहनको लागि, परमेश्वरसँग सधैँ सम्बन्धमा रहेर उहाँको आराधना गर्ने। दोस्रो कारण उहाँको प्रतिनिधित्व गर्ने, संसारमा रहेर परमेश्वरको प्रतिनिधित्व गर्ने। है, दुईवटा कारणले मानिसलाई परमेश्वरले बनाउनु भयो। तर मानिसले त्यो कर्तव्य बिर्सिएको कारणले आज धेरै मानिसमा समस्या। अनि त्यति बेलासम्म त्यो मानिस चाहिँ एक्लै थियो, एक्लै थियो। बाइबलमा हेर्ने हो भने परमेश्वरले त्यो मानिसलाई सिङ्गल एक्लै बनाउनु भयो। त्यसपछि त्यो मानिसको निम्ति एक्लै रहनु पनि असल छैन है परमेश्वरले भन्नुभयो, सोच्नुभयो। त्यसपछि परमेश्वरले एकजना सुहाउँदो जोडी बनाउने निश्चय गर्नुभयो। अब 2 अध्यायको 18 पदलाई हेर्न सक्नुहुन्छ। 2 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। 2:18 यहाँ यसरी भनेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एक सहयोगी बनाउने छु। आमेन। वाउ। परमेश्वरले भन्नुभयो मानिस चाहिँ एक्लै रहनु असल छैन, त्यसकारण म त्यसको निम्ति एउटा सुहाउँदो जोडी बनाउने, सुहाउँदो सहयोगी बनाउने छु। परमेश्वरले सोच्नुभयो, परमेश्वरले सोच्नुभयो सुहाउँदो सहयोगी। याद गर्नुहोस्, तपाईँ र म यदि विवाहित हो भने दिदी बहिनीहरू पुरुषको निम्ति एउटा सुहाउँदो सहयोगी बन्नु असल छ। सुहाउँदो सहयोगी बन्नु एकदमै आवश्यक छ, किनभने परमेश्वरले सृष्टि गर्नुभन्दा पहिला नै परमेश्वरले भन्नुभयो म चाहिँ सुहाउँदो सहयोगी बनाउने छु। आज संसारमा हेर्ने हो भने कति जोडी भएर पनि कति पुरुष महिलाको लागि सुहाउँदो बन्न सकिरहेको छैन भने कति महिला पुरुषको लागि आफ्नो श्रीमानको लागि सुहाउँदो बन्न सकिरहेको छैन। जोडीमा पनि परमेश्वरको योजना चाहिँ त्यस्तो होइन। परमेश्वरको योजना चाहिँ एक अर्काको निम्ति सुहाउँदो, एक अर्कालाई देखेर सधैँ खुसी हुन सक्ने, खुसी रहने, खुसी हुन सक्ने, एक अर्कालाई देखेर सधैँ आनन्द मनाउन सक्ने परमेश्वरले बनाउनु भएको। त्यसकारण परमेश्वरले भन्नुभयो म चाहिँ सुहाउँदो सहयोगी बनाउने छु, सुहाउँदो सहयोगी बनाउने छु। अनि त्यो सुहाउँदो सहयोगी 2 अध्यायको 21 पद र 22 पदमा हेर्ने हो भने त्यो सुहाउँदो सहयोगी परमेश्वरले पुरुषलाई मस्त निन्द्रामा पार्नुभयो र त्यो सुहाउँदो सहयोगीलाई पुरुषको भित्र हृदयबाट निकाल्नुभयो, भित्रबाट निकाल्नुभयो, पुरुषको भित्रबाट निकाल्नुभयो। तपाईँले 2 अध्यायको 21 पद र 22 पदमा पढ्न सक्नुहुन्छ। मैले यो पनि पढ्छु, यसरी लेखेको छ, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भयो र मानिस कहाँ ल्याउनु भयो। सुहाउँदो सहयोगी मानिसको भित्रबाट, हृदयको भित्रबाट निकाल्नु भयो, बिचबाट निकाल्नु भयो, खुट्टाबाट निकाल्नु भएन, टाउकोबाट निकाल्नु भएन, यहाँ भित्रबाट जहाँ चाहिँ हृदय हुन्छ, जहाँ चाहिँ मुटु हुन्छ, जहाँ चाहिँ हृदय हुन्छ, जहाँ चाहिँ प्रेम हुन्छ, त्यहाँबाट निकाल्नु भयो। खुट्टाबाट निकाल्नु भएन। सधैँभरि सधैँभरि श्रीमतीलाई खुट्टामा राख्नको लागि, तल दबाउनको लागि खुट्टाबाट निकाल्नु भएन, टाउकोबाट पनि निकाल्नु भएन। पुरुषलाई चेपिराख्नको लागि, दबावमा राख्नको लागि, दुःख कष्टमा राख्नको लागि टाउकोबाट पनि निकाल्नु भएन, हृदयबाट निकाल्नु भयो। सधैँभरि प्रेममा रहुन् भनेर हृदयबाट निकाल्नु भयो, यहाँबाट निकाल्नु भयो। भन्छ है, तपाईँ र मैले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यहाँबाट एकदमै हृदय हुने ठाउँबाट, एकदमै बीच भागबाट निकाल्नु भयो। अब त्यो निकालिसकेपछि एक थियो दुई भयो, शरीरमा दुई भयो, तर त्यहाँ चाहिँ आत्मिक रूपमा चाहिँ दुईटा एउटै हो। बाइबलले पनि त्यो भन्छ। अब एकजना थियो, दुईजना भयो, शरीरमा दुईजना भयो, तर आत्मिक रूपमा चाहिँ एउटै, बाइबलले भन्छ एउटै। हेर्नुहोस् है, एउटै हो, आत्मिक रूपमा चाहिँ एउटै हो। किनभने बाइबलले यस्तो पनि भनेको छ, 23 पदलाई पढ्नुभयो भने 23 पदमा हेर्नुहोला 2 अध्यायको, मानिसले भने यो त मेरै हाडको हाड र मेरै मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी हुन्। हालेलुया। स्त्रीको अर्थ हामीलाई थाहा छ, स्त्रीको अर्थ चाहिँ पुरुषबाट निकालिएकी भनेर भन्छ। अनि अब हेर्नुहोस् है, पहिला एक थियो, अब यहाँ दुई भयो, दुई भयो। अब एक हुने बेलासम्म त किन एकता चाहियो, अब दुई भएपछि चाहिँ एकता चाहियो। एक्लै छ किन त्यहाँ एकता चाहियो, त्यो एक्लै छ। तर अब यहाँ दुई भइसकेपछि चाहिँ एकता चाहियो। जहाँ दुई हुन्छ त्यहाँ चाहिँ एकता चाहिन्छ, बुझ्नुभयो? अवैवाहित हुने बेलासम्म उसले जे गर्दा नि आफ्नै इच्छा अनुसार गरेको हामी देख्छौँ, तर त्यहाँ दुई भइसकेपछि चाहिँ आफ्नो इच्छा चल्दैन, न स्त्रीको मात्रै इच्छा चल्छ, न पुरुषको मात्रै इच्छा चल्छ। पुरुष श्रीमान भए पनि आफ्नो इच्छा गर्नु मिल्दैन, चल्दैन पनि त्यहाँ। यदि होइन भने म पुरुष हो नि, म श्रीमान हो नि भनेर आफ्नो एकल इच्छा गर्न थाले भने त्यहाँ चाहिँ एकता आउँदैन, एकता भङ्ग हुन्छ। स्त्रीले म चाहिँ श्रीमती हो नि, मेरो श्रीमानले त मलाई धेरै माया गर्नुहुन्छ नि भनेर प्रेमको गलत अर्थ लगाउन थाले भने पनि त्यहाँ चाहिँ एकता रहँदैन, एकता भङ्ग हुन्छ। हामी धेरै ठाउँमा यस्तो देख्छौँ, श्रीमतीले केही श्रीमानलाई भन्न सक्नु भएन, भन्नु भएन भने पनि मेरो श्रीमती त सोझो छ, केही पनि भन्दैन नि भनेर श्रीमानले पनि आफ्नो श्रीमतीले गरेको प्रेमको गलत अर्थ लगाएको हामी देख्छौँ। भने श्रीमतीले पनि श्रीमानले धेरैभन्दा धेरै प्रेम गर्नुहुन्छ भने मेरो श्रीमानले त केही पनि भन्नुहुन्न नि भनेर श्रीमानले गरेको साँचो प्रेमलाई पनि गलत अर्थ लगाएको हामी देख्छौँ। यदि हामीले श्रीमान श्रीमतीले सोझोपनले गरेको साँचो प्रेमलाई त्यसरी गलत अर्थ लगाउँछौँ भने एकता भङ्ग हुन्छ त्यहाँ। त्यस कारणले हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ, श्रीमानले श्रीमतीलाई साँचो रूपमा सोझो रूपमा प्रेम गर्नुहुन्छ भने श्रीमती एकदमै आशिषपूर्ण, आशिषमय श्रीमती हो। श्रीमतीले श्रीमानलाई पनि साँचो रूपमा सोझो रूपमा प्रेम गर्नुहुन्छ भने एकदमै आशिषमय जोडी हो। तपाईँ र म क्रिस्चियन भएको कारणले पनि हामीलाई श्रीमान श्रीमतीले गरेको साँचो प्रेमलाई हामीले कहिले पनि गलत अर्थ लाग्न दिनु हुँदैन, गलत अर्थ लाग्न दिनु हुँदैन, गलत फाइदा उठाउने कोसिस गर्नु हुँदैन। त्यहाँ चाहिँ दुई भएपछि अब एकले अर्कालाई सोध्नुपर्ने कुरा आउँछ। सोध्दै गर्दाखेरि मात्रै त्यहाँ एकता सधैँ रहिरहन्छ, कायम हुन्छ। कहिले हामीले नसोधेर काम गर्छौँ भने त्यहाँनिर विश्वासमा अलिकति शङ्का उत्पन्न हुन्छ। कहिले पनि नसोधेर काम नगर्नुहोस्। श्रीमानले पनि नसोधेर काम नगर्नुहोस्। श्रीमती हो नि, मैले किन सोध्नु पर्यो, मैले जे भने त्यही चल्छ, मैले जे गरेँ त्यही चल्छ भनेर कहिले पनि त्यो काम नगर्नु। श्रीमानले पनि।
श्रीमतीले पनि, मेरो श्रीमानले त मैले भनेको मानिहाल्नुहुन्छ नि, मलाई प्रेम गर्नुहुन्छ त्यसकारण मानिहाल्नुहुन्छ भनेर श्रीमतीले पनि कहिले पनि त्यसरी नसोधेरै काम गर्ने बानी कहिले पनि नगर्नुहोस्। यदि त्यो बानी छ भने त्यसलाई हटाउनुहोस्। सानो कुराले एकता भङ्ग हुन्छ, एकता भङ्ग हुन्छ। त्यसकारण हरेक कुरा सानोभन्दा सानो किन नहोस्, सोधेर गर्ने कामले कहिले पनि हाम्रो प्रेमलाई एकदमै बलियो बनाउँछ। जहिले जहिले पनि एकदमै बलियो बनाउँछ। त्यसकारण हरेक काम सोधेर गर्दा एकदमै असल हुन्छ, एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। किनभने रातिमा अथवा दिउँसोमा मुसलधारे पानी टिनको भित्र कहिल्यै छिर्दैन। टिन भन्ने बुझ्नुहुन्छ नि, जस्ता पाता। मुसलधारे पानी 24 घन्टा परोस्, तर जस्ता पाताबाट भित्र कहिल्यै छिर्दैन। रातिमा पर्ने शीतले कसैलाई डिस्टर्ब गर्दैन, कसैलाई थाहा हुँदैन, तर बिहान हेर्दाखेरि टिनबाट पुरै भित्र छिरिसकेको हुन्छ। त्यसकारण हाम्रो बिचमा समस्या आउँदाखेरि ठुलो कुरा कहिल्यै चाहिँदैन, सानो कुरा जसलाई हामीले पत्याएकै छैनौँ त्यसले नै समस्या आउँछ। त्यसकारण एकतालाई जहिले कायम राख्नको लागि सानोभन्दा सानो कुरा पनि हामीले सोध्नुपर्ने हुन्छ। अब त्यसपछि अलिकति तल अब 3 अध्यायमा जाने हो भने 3 अध्यायको 1 पददेखि 5 पदसम्म श्रीमान श्रीमतीको एकताको बीचमा शैतान आयो, एकताको बीचमा शैतान आयो। त्यहाँनिर नसोधी काम गर्दाखेरि पनि शैतान आयो। तपाईँले पढ्नुहोला 3 अध्यायको 1 पददेखि 5 पदसम्म यो कुरा छ। नसोधेर काम गर्नाले शैतानको प्रवेश भयो। त्यसकारण मैले यो कुरा चाहिँ एकदमै मैले प्राय भन्ने गर्छु, श्रीमान श्रीमतीको बीचमा तेस्रो व्यक्ति कहिले पनि आउनु हुँदैन। तेस्रो व्यक्ति जहाँ आउँछ त्यहाँ चाहिँ समस्याको सुरुवात हुन्छ। तेस्रो व्यक्ति कहिले पनि आउनु हुँदैन। त्यहाँ चाहिँ तेस्रो व्यक्ति आउन नमिल्ने ठाउँ श्रीमान श्रीमतीको प्रेममा जब आउँछ त्यहाँ चाहिँ समस्या सुरुवात हो, बेमेलको सुरुवात हुन्छ, एकता भङ्गताको सुरुवात हुन्छ। त्यहाँनिर समस्या आयो। त्यसकारण मैले आजको विषय बनाएको पापको प्रवेश अनि मानिसको पतन। सिद्ध थिए। अब यहाँ 3 अध्यायमा आएपछि 3 अध्यायको 1 पददेखि 5 पदसम्म यहाँनिर पापको प्रवेश भयो, पापको प्रवेश भयो। अनि पापको प्रवेश भइसकेपछि अध्याय 8 पद पढ्नेछौँ। 1 पद, मानिस र उनको पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। अब यहाँ चाहिँ, अब यहाँनिर सम्बन्धमा रहनको लागि परमेश्वरले बनाउनु भयो भने अब यहाँ सम्बन्धमा समस्या आयो। सम्बन्धमा समस्या आयो। अब उनीहरू परमेश्वर कति बेला आउनुहुन्छ भनेर सङ्गतिको तयारी गरेर उनीहरू बसेका हुन्थे। परमेश्वर कति बेला आउनुहुन्छ र परमेश्वरसँग कुराकानी गर्ने हामीले भनेर उनीहरू तयारीमा बसेका हुन्थे। तर त्यो दिन चाहिँ जब पापको प्रवेश भयो, त्यो दिन चाहिँ उनीहरू अब परमेश्वर आउने बेला भयो भनेर अब उनीहरू लुक्न थाले। हेर्नुहोस् है, लुक्न थाले, उनीहरू लुक्न थाले। परमेश्वरले बोलाउनु भयो, परमेश्वरले नदेखेर बोलाउनु भएको होइन। परमेश्वर अन्तर्यामी परमेश्वर, सर्वज्ञानी परमेश्वर, सबै कुरा देख्ने र जान्ने परमेश्वर हुनुहुन्छ। सबै कुरा देख्ने र जान्ने परमेश्वर हुनुहुन्छ।
तर पनि उनीहरू के गर्दैछन्, के गर्छन् भनेर परमेश्वरले बोलाउनु भयो। परमेश्वरले बोलाउनु भइसकेपछि उनीहरू डराए, उनीहरू डराए। पाप गर्दै गर्दाखेरि योभन्दा अगाडि डरको कुरै छैन। परमेश्वर कति बेला आउनुहुन्छ भनेर उनीहरू एकदमै तयारीमा बस्थे भने, तर यहाँनिर यति बेला चाहिँ उनीहरू परमेश्वर आउने बेला भयो भनेर उनीहरू चाहिँ डर मान्न थाले, डर मान्न थाले। यहाँ पापको प्रवेश भइसकेपछि डरको पनि प्रवेश भयो। जब पापको प्रवेश भयो अनि मात्रै डरको प्रवेश भयो। योभन्दा अगाडि डरको कुरै छैन, डरको कुरै छैन। त्यसकारण उनीहरू चाहिँ डराए अनि परमेश्वरको नजरबाट उनीहरू चाहिँ लुक्न थाले, लुक्न थाले। अब यहाँनिर एउटा एकदमै एकदमै तपाईँ र मेरो निम्ति एकदमै डरलाग्दो कुरा के छ भने, जब मानिस परमेश्वरबाट लुक्यो, परमेश्वरबाट लुक्यो, अब मानिसबाट त धेरै कुराहरू लुक्यो, धेरै कुराहरू लुक्यो, मानिसबाट धेरै कुराहरू लुक्यो। शान्ति लुक्यो मानिसबाट, आनन्द लुक्यो मानिसबाट, खुसी लुक्यो मानिसबाट, आर्थिक लुक्यो मानिसबाट, प्रशस्तताको आशिष लुक्यो मानिसबाट, उद्धार र मुक्ति लुक्यो मानिसबाट, यति धेरै कुराहरू लुक्यो मानिसबाट। मानिसले एउटै कुरा सोचेको थियो, मैले पाप गरेँ त्यसकारण म चाहिँ परमेश्वरबाट लुक्छु अनि समस्याको समाधान गर्छु भनेर मानिसले सोचिरहेको थियो। परमेश्वरबाट लुक्छु अनि यो समस्याको समाधान म आफै गर्छु भनेर मानिसले सोचिरहेको थियो। मानिसले यो कुरा सोच्न सकेन कि म परमेश्वरबाट लुक्दै गर्दा, म परमेश्वरबाट लुकेँ भने अरू कुरा पनि परमेश्वरले नै लिनुभएको, त्यसकारण अरू कुरा पनि लुक्छ है भन्ने कुरा मानिसले कहिले सोच्न सकेन। त्यसकारण जब मानिस परमेश्वरबाट लुक्यो, परमेश्वरबाट लुकेपछि मानिसबाट त सबै कुरा लुके, एकदमै धेरै कुरा लुके मानिसबाट। त्यहाँ अनेकता सुरु भयो, एकतामा अनेकता सुरु भयो। जब अनेकता सुरु भयो, अनेकता सुरु भइसकेपछि आफै राम्रो हुनको लागि अरूलाई दोषी बनाउनु पर्ने हुन्छ। आफू राम्रो हुनको लागि अरूलाई दोषी बनाउनु पर्ने हुन्छ। 3 अध्यायको 12 पदमा हेर्नुभयो भने, 3 अध्यायको 12 पदमा हेर्नुभयो भने यसरी लेखिएको छ, हेर्नुहोस् है। 3 अध्यायको 12 पद, मानिसले भने जुन स्त्री तपाईँले मलाई मसँग रहन दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। मानिसलाई परमेश्वरले, त्यो आदमलाई परमेश्वरले जब सोध्नुभयो, उनले के भन्दैछन् भनेपछि, तपाईँले मलाई दिनुभएको स्त्रीले त हो नि, तपाईँले मलाई स्त्री नदिएको भए त पाप आउनै थिएन, गल्ती हुनै थिएन, मैले त कहाँबाट, मैले त होइन नि, तपाईँले मलाई स्त्री दिनुभयो, त्यही स्त्रीले गर्दा, मैले त हुँदै होइन। उसमा पनि आएन कि म प्रभुसँग क्षमा मागौँ, प्रभुसँग म पश्चाताप गरौँ, प्रभुसँग म नम्र निवेदन चढाउँ भन्ने कुरा चाहिँ उसमा पनि आएन। हेर्नुहोस् है, अब अनेकता सुरु भयो यहाँ, पापको प्रवेश भयो अनि मानिसको पतन भयो। अनि पतन हुनुभन्दा अगाडि के भयो? अनेकता सुरु भयो, अनेकता सुरु भयो। अनि यहाँ चाहिँ दोष लगाउने कुरा भयो, मैले त हुँदै होइन नि, तपाईँले मलाई स्त्री दिनुभयो, त्यही स्त्रीको कारणले आज यस्तो भयो, होइन त? स्त्रीको कारणले यस्तो भयो। त्यसपछि स्त्रीलाई सोध्दै गर्दाखेरि यहाँ 3 अध्यायको 13 पदमा, 3 अध्यायको 13 पदमा फेरि स्त्रीलाई परमेश्वरले सोध्नुभयो अनि स्त्रीले फेरि भन्छ, मैले कहाँ हो र, सर्पले गर्दाखेरि पो। स्त्रीभित्र पनि प्रभुसँग क्षमा माग्ने हृदय आएन, पश्चातापको हृदय आएन, मैले कहाँ हो र, त्यो एउटा सर्प आयो, त्यसले गर्दाखेरि पो हो, मैले त हुँदै होइन नि, मैले त हुँदै होइन नि। आज मानिसले आफैले राम्रो बनाउनको लागि,
त्यो आउनु आज महेन्द्र आएको भन्दा त्योभन्दा पहिला।
हालेलुया, मैले त हुँदै होइन नि, सर्पले गर्दाखेरि पो हो त ऊभित्र। त्यसपछि यहाँ अब हामी अलिकति तल जानेछौँ। 3 अध्यायको 20 पदमा जाने हो भने आदमले आफ्नी पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवितहरूकी आमा तिनै नै। त्यसपछि तल आइसकेपछि यहाँ चाहिँ आदमले आफ्नो पत्नीको नाउँ हव्वा राखे। अनि अब हव्वाको अर्थ चाहिँ जीवितहरूकी आमा। संसारमा जति पनि जीवित छन् सबै जीवितहरूकी आमा चाहिँ हव्वा। हव्वाको अर्थात् जीवितहरूकी आमा। यसरी आदमले आफ्नो श्रीमतीको नाउँ राखे। हेर्नुहोस् है, श्रीमतीको नाउँ राखे। त्यसपछि अझै तल जाने भने अब हेर्नुहोस्, यहाँ बिचमा विभिन्न कुराहरू छन्, तर म तल पर्छु। जब त्यहाँनिर अनेकता सुरु भयो अनि दोष लगाउने कुरा सुरु भयो, त्यसपछि उनले श्रीमतीको नाउँ राखे। श्रीमतीको नाउँ राखिसकेपछि परमेश्वरले 3 अध्यायको 21 पद हामी पढौँ है, 21 पद। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल टिपेर खान नपाओस् भनेर त्यो सधैँभरि जीवित रहला, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनु भयो। हेर्नुहोस् है, अब त्यो आशिषलाई बन्देज गराइयो अथवा बार लगाइयो। मैले अघि नै भनिसकेँ, परमेश्वरबाट मानिस लुकेपछि मानिसबाट सबै कुरा लुके भनेर अघि नै भन्दै थिएँ। अब परमेश्वरले यहाँनिर 3 अध्यायको 21 पददेखि 24 पदसम्म आशिषलाई बार लगाइयो, आशिषलाई बार लगाइयो हो। अनि आशिषलाई बार लगाइयो। अब आशिष भित्र प्रवेश गर्न नसक्ने भयो मानिस, आशिष भित्र प्रवेश गर्न नसक्ने भयो। आफ्नै कारणले त्यो आशिषलाई बार लगाउने मानिसले नै बनाएको, मानिसले नै बनाएको। अनि त्यही अवस्थामा आशिषलाई बार लगाइएकै अवस्थामा 4 अध्यायमा गइसकेपछि 1 पद 2 पदमा कैन र हाबिल जन्मिए। आशिषलाई बार लगाइएकै अवस्थामा कैन र हाबिल जन्मिए। अब तल आइसकेपछि अझ विभिन्न कालखण्डपछि येशू प्रभु संसारमा आउनुभयो।
येशू प्रभुलाई संसारमा पठाउने निश्चय प्रभुले गर्नुभयो अनि येशू प्रभुद्वारा फेरि सम्पूर्ण आशिषका ढोकाहरू खोलिउन् भनेर। अनि यहाँनिर 4 अध्यायको 1 पद र 2 पदको विषय मैले भन्दै थिएँ, कैन र हाबिल जन्मिए आशिषलाई बार लगाइएको अवस्थामा। अब हेर्नुहोस्, आशिषलाई बार लगाइएको थियो, त्यसपछि परमेश्वर पनि टाढा हुनुहुन्थ्यो, परमेश्वर पनि टाढा हुनुहुन्थ्यो। त्यही अवस्थामा उनीहरू जन्मिए अनि उनीहरूले परमेश्वरसँग सङ्गति त गर्दै थिए, तर परमेश्वर रहितको सङ्गति चाहिँ गर्दै थिए। त्यसकारण त्यहाँनिर विभिन्न दुई भाइमै दुश्मनी आएको हामी देख्छौँ, विभिन्न समस्याहरू आएको देख्छौँ हामी। हेर्नुहोस् है, विभिन्न समस्याहरू आइरहेको हामी देख्छौँ, किनभने त्यो आशिषलाई बार लगाइएको थियो। याद गर्नुहोस् आज तपाईँ र म कस्तो अवस्थामा प्रभुलाई विश्वास गर्ने मौका पायौँ। त्यस कारणले नि आज तपाईँ र मलाई राख्ने बोक्ने गर्भको निम्ति आशिषित होस् भनेर तपाईँले आज पनि प्रार्थना गर्नुपर्ने हुन्छ, आज पनि प्रार्थना गर्नुपर्ने हुन्छ। मैले यो कुरा नजान्दै नजान्दै मेरो आमा चाहिँ संसारबाट स्वर्ग जानुभयो। म सानो थिएँ, बच्चा थिएँ। आज मैले यो कुरा जान्दैछु, सिक्दैछु। अनि मलाई चाहिँ धेरैभन्दा धेरै पछुतो पनि लाग्छ यी कुरा सिक्दै गर्दाखेरि। याद गर्नुहोस्, तपाईँको आमा तपाईँलाई 9 महिना 10 महिना यो गर्भमा राखेर बोकेर आफ्नो इच्छा मारेर, खाने मन लागेको कुरा नखाएर, पिउन मन लागेको कुरा नपिएर, जान मन लागेको ठाउँमा नगएर, लगाउन मन लागेको लुगा पनि नलगाएर तपाईँलाई गर्भमा सुरक्षित राख्नुभयो तपाईँको आमाले। यो तपाईँको आमा यदि जीवित हुनुहुन्छ भने आज पनि तपाईँ बसेको त्यो गर्भमा हात राखेर तपाईँले प्रार्थना गर्नुहोस् कि म बसेको गर्भ सधैँभरि तपाईँले आशिषित बनाउनु भएको छ प्रभु भनेर जहिले प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। कैन र हाबिल चाहिँ आशिषलाई बाहिएको गर्भमा त्यहाँनिर विभिन्न समस्या आयो, किनकि आशिषलाई बार लगाइएको थियो, पहिल्यै पहिल्यै बार लगाइएको थियो। त्यसकारण त्यहाँ समस्यामाथि समस्या, समस्यामाथि समस्या। त्यसकारण तपाईँ आज आशिषित व्यक्ति हो जो चाहिँ 10 महिनासम्म कोखमा बस्नुभयो, त्यसपछि आजको दिनसम्म तपाईँ आशिषित हुनुभएको छ, तपाईँ आशिषित मानिस। त्यसकारण मैले जहिले भन्छु, तपाईँ हुर्किएको है, संसारमा जन्मिनुभन्दा पहिल्यै हुर्किएको कोख यदि आमा तपाईँको सँग हुनुहुन्छ, जीवित हुनुहुन्छ भने आमालाई कहिले नसराप्नुहोस्, कहिले दुःख नदिनुहोस्, कहिले गलत नबोल्नुहोस्। अनि तपाईँ बसेको कोखमा हात राखेर तपाईँ जहिले प्रार्थना गर्नुहोस् कि म बसेको कोख तपाईँले आशिषित बनाइदिनु भयो प्रभु, त्यसकारण म आशिषित छु आज, आशिषित छु आज। धेरै मानिसहरूले यो अवसर पाएकै छैन, मैले पनि यो अवसर पाइनँ, किनकि म सानै थिएँ, बच्चा थिएँ, मेरो आमा स्वर्ग जानुभयो, मैले थाहा पनि पाइनँ। तर आज यी कुरा बुझ्दै गर्दाखेरि मलाई पछुतो पनि लाग्छ, धेरै पछुतो लाग्छ कि मैले यो कुरा नबुझ्दै गर्दाखेरि मेरो आमा चाहिँ स्वर्ग जानुभयो। त्यसकारण तर पनि मैले प्रार्थना गरिरहन्छु कि त्यो कोखलाई आशिषित बनाइदिनु भएको कारणले आज म आशिषित भएको छु प्रभु भनेर जहिले म प्रार्थना गरिरहन्छु।
तपाईँको आमा आज पनि हुनुहुन्छ भने तपाईँले आफू बसेको कोखको निम्ति, गर्भको निम्ति जहिले प्रार्थना गर्नुहोस्। तपाईँको आमाले पनि सोच्न सक्नु भएको होस्, आज आएर सोच्न सक्नु भएको होस् कि मेरो छोराले, मेरो छोरीले, मेरो छोराले आज धेरै कुरा, अझै असल कुरा बुझ्दैछ है। मेरो छोराले अथवा छोरीले आज आएर अझै राम्रो कुरा, अझै असल कुरा बुझ्दैछ, अझै मेरो वास्ता गर्दैछ, किनकि म बुढेसकालमा अझै आशिषित भएको रहेछु भनेर महसुस गर्न सक्नु भएको होस्। त्यसकारण तपाईँ जहिले प्रार्थना गर्नुहोस्, एकदमै आशिषित कुरा हो यो, एकदमै आशिषित कुरा हो। प्रभुलाई धन्यवाद होस् र आजको वचनलाई म यत्तिकैमा अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद र सबैलाई मेरो तर्फबाट जय मसीह।
जय मसीह, जय मसीह। धन्यवाद आदरणीय हाम्रो पास्टर भारत। म उहाँलाई ठुलो तालीको साथमा उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी धन्यवादको लागि प्रार्थना गर्नेछौँ र धन्यवादको लागि प्रार्थना गरिदिने आदरणीय हाम्रो पास्टर लालबिर विक हुनुहुन्छ। वचनको निम्ति धन्यवादको लागि प्रार्थना गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी वचनको लागि हामी धन्यवादको प्रार्थना गर्नेछौँ।
जय मसीह।
स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई यसघडी धन्यवाद दिँदछु। प्रभु तपाईँ परमेश्वरले आज हाम्रो बीचमा खाँचो भएको वचन तपाईँ परमेश्वरले आफ्नो दासद्वारा हामीसँग बोल्नुभयो। प्रभु, जब आज पारिवारिक विषयमा प्रभु तपाईँ परमेश्वरले हामीलाई असल वचन तपाईँ प्रभुले दिनुभयो। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु, किनभने प्रभु त्यो वचनद्वारा जिउनको लागि हामी सुन्ने जति सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अनि प्रभु म प्रार्थना गर्न चाहन्छु, वचन बोल्ने दासलाई तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले अझै प्रभु तपाईँ परमेश्वरको वचनद्वारा खार्नुहोस् भन्ने म प्रार्थना गर्दछु। प्रभु तपाईँले उहाँको परिवारमा, उहाँको मण्डलीमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। हामी यहाँ जतिजना सुन्दैछौँ प्रत्येकलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ भन्ने म प्रार्थना गर्दछु। आजको असल वचन तपाईँ प्रभुले आफ्नो दासद्वारा बोल्नुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन।